तपाईँहरू जाने हो भने काठमाडौँतिर कुनै निजी स्कुलका भवनभन्दा धेरै सुन्दर भवन
विद्यार्थी चाहिँ छन् कि छैनन् भन्ने मात्रै हो।
मान्छे बसाइसराईले समस्या भएको छ। एकदम हाई स्कुलमा पनि तपाईँको चाहिँ विद्यार्थी 200 पुग्न पनि गाह्रो छ कतिपय ठाउँमा।
गाह्रो छ।
त्यसैले मेरो त्यसमा अर्को कन्सेप्ट छ, बिग स्कुलको अवधारणा छ र स्कुलहरू मर्ज गरौँ, ठुलो स्कुल बनाऊँ र विद्यार्थीलाई होस्टेलमा राखेर पढाउँ, दिवा खाजामा अलिकति पैसा थपिदिउँ, अभिभावकलाई पनि लगानी गरौँ, विद्यार्थीलाई होस्टेलमा राखेर पढाउँ, निस्किहाल्छ र होस्टेलमा राखेर चाहिँ उनीहरूलाई 100% शिक्षा दिने व्यवस्था गरौँ।
मर्ज गर्ने बित्तिकै आर्थिक त्यहाँबाट निस्किहाल्छ।
र अर्को पनि मेरो कुरा छ शिक्षामा, खास गरी अहिले जुन भवन भने नि त भवन त छ, सुन्दर भवनहरू छ, अनि त्यसो भएको हुनाले स्कुलको चाहिँ त्यो नियमित कक्षा मर्निङ सिफ्टमा सिफ्ट गरौँ। त्यो देशभरि नै म लागू गर्न चाहन्छु भन्ने मेरो चाहिँ दृष्टिकोण हो। मर्निङ सिफ्टमा सिफ्ट गरौँ, डे सिफ्टमा जुन भवन चाहिँ हो नि हो त्यहाँ चाहिँ प्राविधिक शिक्षाको तालिम दिउँ। विद्यालयमा आउने विद्यार्थीलाई पनि 8 कक्षादेखिकोलाई, किन खाना त्यहीँ खुवाउने भएपछि त उनलाई त्यहीँ खाना खुवाइयो, 8 कक्षादेखिकोलाई त्यसमा सहभागी गरौँ र अरू +2 वा केही गरेर त्यतिकै गाउँमा बसेका युवाहरूलाई पनि त्यसमा सहभागी गराएर एउटा ट्रेनिङ गरौँ, व्यावसायिक शिक्षाको ट्रेनिङ गरौँ। त्यसो हो भने गाउँमै उसले केही गर्न पनि सक्छ, अथवा यो व्यावसायिक शिक्षाको चाहिँ एउटा राम्रो सर्टिफिकेट विदेशमा जाँदा पनि उसले राम्रो तलब स्केल पाउँछ भन्ने विश्वासको म यो गर्न चाहन्छु शिक्षाको क्षेत्रमा। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा खास गरी केपी ओली नै प्रधानमन्त्री हुँदा, हामी समेत क्याबिनेट मिनिस्टर हुँदा केपी ओलीले घोषणा गर्नुभयो 753वटै स्थानीय तहमा हामी अस्पताल बनाउँछौँ भन्नुभयो, घोषणा गर्नुभयो। 396वटा अस्पताल त एकै दिन शिलान्यास गर्नुभयो उहाँले डिजिटल उसबाट। अनि त्यो हो, त्यही मध्येको मेरो निर्वाचन क्षेत्रमा जम्मा 5वटा पालिका पर्छ, 5वटा पालिकाको पालिका अस्पताल बनिसकेको छ।
बालुवाटार मात्रै गर्नुभयो।
जिल्ला सदरमुकाम त प्रादेशिक अस्पतालमा सदरमुकाम अस्पताल त यति विशाल भवन संरचना बनेको छ हो। यद्यपि ती अस्पतालहरू कतिपय सञ्चालनमा आइसकेका छैन। मेरो अर्को प्राथमिकता भनेको अस्पतालहरूलाई सञ्चालनमा ल्याउने, सुविधा सम्पन्न बनाउने र त्यहाँका जनतालाई चाहिँ सेवा दिने।